48,181 वर्ग किलोमिटरभित्र रहनुभएका तपाई सम्पूर्ण नेपाल आमाका सन्तान सन्ततिहरूमा म सामाजिक अभियन्ता सञ्जीव सिलवाल र इच्छाकामना युवा मञ्चको विचारक भएको नाताले तपाईलाई म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। आज विश्वभरि नै कोरोना भाइरसले सन्तास फैलाइरहेको सन्दर्भमा र नेपाल आमा पनि यसबाट अछुतो हुन नसकिरहेको सन्दर्भमा तपाईहरुको माझमा म सान्दर्भिक अपिल लिएर आइरहेको छु। तपाईहरु स्वीकार्नको निम्ति म हार्दिक हार्दिक अनुरोध पनि गर्न चाहन्छु। आज विश्वभरि नै आज कोभिड-19 कोरोना भाइरस जसरी फैलिरहेको छ, जसरी विश्वका जनताहरू आज आतंकित भइरहेको छ, यसबाट कसरी बच्ने र अरूलाई कसरी बचाउने भन्ने सन्दर्भमा विश्वभरि नै स्वास्थ्यको रूपमा काम गर्ने स्वास्थ्य संगठन, विश्व स्वास्थ्य संगठन WHO ले पनि विश्वलाई अहिले आपतकालीन अवस्था हो भनेर घोषणा गरिरहेको सन्दर्भमा हामी सम्पूर्ण विश्वका मानव जगतमा रहनुभएका तपाई सम्पूर्ण हामी एकजुट हुन जरुरी छ। आज विश्वका शक्तिशाली राष्ट्रहरूलाई पनि यो कोरोना भाइरसले छाडेन। न शक्ति, न पैसा, न जात, न धर्म, न कुनै वर्ग, न लिङ्ग भन्ने यो भाइरस आज दुई दिन दुई गुणा, रात चार गुणा भन्ने अवस्थामा फैलिरहेको छ। संक्रमितको संख्या एकदम बढिरहेको पनि हामी तथ्याङ्क पाउन सक्छौँ। आज विश्वभरि नै 21,59,450 जना व्यक्तिहरू यो कोरोना भाइरसले संक्रमण गरिसकेको तथ्याङ्क हामी पाउन सक्छौँ। यो विश्वमा आजको दिनसम्म 1,45,568 जनाले ज्यान गुमाइसकेको तथ्याङ्क पनि हामी तपाईहरुको माझमा दिन सक्छौँ। यसै सन्दर्भमा 5,49,592 जना व्यक्तिहरू यो भाइरसबाट लडेर जुधेर आफू बाँच्न सफल भई घर फर्किसकेको तथ्याङ्क पनि हामी तपाईहरुको माझमा दिन सक्छौँ। आज विश्वका शक्तिशाली राष्ट्र भन्नेहरू, विश्वका मैहु भन्नेहरूलाई पनि कोरोना भाइरसले छाडेन। अमेरिका, स्पेन, चीन, इटाली, फ्रान्स, भारत जस्ता देशहरूमा पनि आज संक्रमणको संख्या दिनदिनै बढिरहेको तथ्याङ्क पनि हामी पाउन सक्छौँ। आज अमेरिकामा अहिले म बोलिरहेको सन्दर्भमा 34,784 जनाले मृत्युवरण गरिसकेको तथ्याङ्क पनि हामी पाउन सक्छौँ। त्यस्तै स्पेनमा 19,516 जनाले पनि आफ्नो ज्यान गुमाइसकेको, त्यहाँका जनताहरू अहिले पनि आतंकित भइरहेको तथ्याङ्क हामी सामाजिक सञ्जालहरूमा, एउटा अफिसियल मिडियाहरूमा हामी पाउन सक्छौँ। र हाम्रै मित्र राष्ट्र भारतमा पनि अहिलेसम्म 13,387 जना संक्रमित भएको तथ्याङ्क हामी पाउन सक्छौँ भने 1,749 जना रिकभर भएर आफ्नो घर फर्किसकेको र 437 जना यो भाइरससँग जुझ्न नसकेर मृत्युवरण गरेको तथ्याङ्क पनि हामीले पाउन सक्छौँ। यसै सन्दर्भमा हामी इच्छाकामनामा आबद्ध भएका इच्छाकामनाका सम्पूर्ण युवाहरू मिलेर बनेको यो सङ्गठन इच्छाकामना युवा सञ्जाल तपाईँहरूको माझमा अपिल गरिरहेका छौँ। आज विश्व विषम परिस्थितिमा गुज्रिरहेको छ। आज विश्वका सम्पूर्ण मानव जगतहरू कोरोना भाइरसबाट कसरी बच्ने र कसरी बचाउने भन्ने सन्दर्भमा अगाडि बढिरहेको सन्दर्भमा हामी युवाहरूले पनि हाम्रो भूमिका अलिक कसिलो बनाउनु पर्छ, हाम्रो भूमिका अलिक गहन बनाउनु पर्छ। राष्ट्र र जनताको निम्ति हाम्रो भूमिका अपरिहार्य छ भन्ने हामी सोचिरहेका छौँ। इच्छाकामना युवा सञ्जाल आज नेपाल आमा हाम्रा सम्पूर्ण सन्तान सन्ततिहरूलाई कसरी सुरक्षित बनाउने, कोरोना भाइरसबाट कसरी चाहिँ बचाउने भन्ने सन्दर्भमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू एकजुट रूपमा अघि बढिरहेको सन्दर्भमा पनि हामी युवाहरूले बुझ्न जरुरी छ। आज नेपाल सरकार र नेपाल आमा यो भाइरसबाट मुक्त हुन सकिरहेको छैन। यसले हामीलाई पनि छोएको छ, गाजेको छ। अहिले म बोलिरहेको सन्दर्भमा अहिलेसम्म नेपाल आमाका 16 जना सन्तानहरूलाई यो कोरोना भाइरसले सङ्क्रमित गरेको तथ्याङ्क हामी पाउन सक्छौँ। तसर्थ हामी के बुझ्न जरुरी छ भने हाम्रा मित्र राष्ट्र, दुई मित्र राष्ट्र चीन र भारतको बिचमा रहेको हाम्रो नेपाल, यसबाट हामी अछुतो हुन सक्दैनौँ। यसको निम्ति हामीले कसरी बच्ने, कसरी सतर्कता अपनाउने, कसरी हामीले चाहिँ यो भाइरसबाट मुक्ति मिल्न सक्छौँ, मुक्ति मिल्छ भन्ने सन्दर्भमा हामी गहन भएर लाग्यौँ र हाम्रा काम कर्तव्य अधिकार हामीले भुलेनौँ र हामीले निर्वाह गऱ्यौँ भने अवश्य नै हामी यसबाट बच्न सक्छौँ भन्ने हामी युवाहरूको एक मत रहेको छ। आज नेपालभित्र रहेका सम्पूर्ण सम्पूर्ण प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले आफ्नो बलबुताले भ्याएसम्म यो कोरोना भाइरसबाट आफ्ना जनताहरूलाई कसरी बच्ने र कसरी बचाउने भन्ने सन्दर्भमा आफ्नो हरकतहरू गरिरहेको हामी पाउन सक्छौँ। यसै सन्दर्भमा हाम्रो युवाहरूको सङ्गठन इच्छाकामना गाउँपालिकाभित्र आबद्ध भएका सम्पूर्ण युवाहरूको साझा सङ्गठन इच्छाकामना युवा सञ्जालले पनि हाम्रो स्थानीय सरकार इच्छाकामना गाउँ सरकारसँग सहकार्य गरी लकडाउनको दिनदेखि नै हामी कोरोना भाइरससँग हाम्रा इच्छाकामनाभित्र रहेका सम्पूर्ण जनताहरूलाई, सम्पूर्ण युवाहरूलाई, आमाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई कसरी सतर्क बनाउने, कसरी सजग बनाउने भन्ने सन्दर्भमा हाम्रो अभियानहरू अगाडि बढिरहेको कुरा पनि म तपाईँहरूको माझमा राख्न चाहन्छु। हाम्रो इच्छाकामना गाउँपालिकाले लकडाउनको सुरुवातदेखि नै, लकडाउनभन्दा अगावै नै जब विश्वमा कोरोना भाइरसको जुन सन्तास फैलिएको खबर आउन साथ गाउँ गाउँमा, टोल टोलमा आफ्नो सातवटै वडामा जनचेतनामूलक कार्यक्रमहरू लिएर, स्वास्थ्य कर्मीहरू लिएर गाउँ छिरेको पनि म जानकारी गराउन चाहन्छु। र प्रत्येक टोल टोलमा टोल संस्थाको माध्यमबाट सेनिटाइजर, मास्क, ह्यान्ड्स ग्लोभ, साबुन पानी, सम्पूर्ण सामग्रीहरू जुन कोरोना भाइरससँग लड्नको निम्ति आवश्यक हुने जुन मेटेरियल्सहरू छ त्यो पनि वितरण गरेको हामी पाउन सक्छौँ। मूलत यो इच्छाकामना गाउँपालिका नेपालको एउटा केन्द्रबिन्दुमा रहेको गाउँपालिका हो, जुन यहीँबाट काठमाडौँ राजधानीको पैदल मार्ग हुँदै आउने यात्रुहरू र एउटा मुख्य नाकाको रूपमा पनि रहेको हुँदा यहाँ दिनौँ दिनौँ हजारौँ मात्रामा पैदल यात्रीहरू आउने गरेको पनि हामी देख्न सक्छौँ र हामीले पाउन सक्छौँ। यसलाई मध्यनजर गरेर इच्छाकामना गाउँपालिकाले धादिङ र चितवनको सिमाना महौ खोलामा जुन एउटा खाजा वितरण गर्ने कार्यक्रम गर्यो, त्यस्तै गण्डकी प्रदेश र बागमती प्रदेशको सिमाना मुगलिन पुलमा जुन ज्वरो नाप्ने मापन यन्त्र सहितको हेल्प डेस्कको सहितको खाजा वितरण गर्ने कार्यक्रम गर्यो, यो पनि एकदम सराहनीय छ भन्ने हामीले बुझिरहेका छौँ, हामीलाई लाग्छ। यस कार्यमा हामी युवाहरूको पनि सक्रिय सहभागिता रह्यो भन्ने कुरा म तपाईँहरूलाई बारम्बार भनिरहेको छु। जस्तै इच्छाकामना गाउँपालिकाले आफ्नो गाउँभित्र रहेको, इच्छाकामना गाउँपालिकाभित्र रहेका बाह्य अन्य ठाउँबाट आएर मजदुरी गर्ने मजदुर वर्गहरूलाई आफ्नो घर गाउँसम्म जानको निम्ति जुन एउटा यातायातको व्यवस्था गरेर जुन सहजीकरण गर्यो, एकदम यो सराहनीय काम छ भन्ने पनि हामीलाई लाग्छ। योभन्दा अर्को आफ्नो गाउँपालिकाभित्र रहेका मजदुरहरू अन्य ठाउँमा गएर काम गर्नुभएका मजदुरहरूलाई पनि आफ्नो गाउँसम्म इच्छाकामना गाउँपालिकाभित्रसम्म ल्याउनको निम्ति पनि जुन एउटा सहजीकरण गर्यो, तसर्थ यो इच्छाकामना गाउँपालिका परिवारलाई हामी सल्युट गर्न चाहन्छौँ। विशेषतः सङ्घीय सरकार र प्रदेश सरकारलाई पनि सहज मिलोस् र सहयोग मिलोस् भन्ने हेतुले जुन क्वारेन्टाइनको स्थापना गरेको छ, यो पनि एउटा सराहनीय काम हो। जुन सर्वशान्ति उच्च माविको प्राङ्गण जुन विद्यालयमा जुन क्वारेन्टाइनको स्थापना गर्यो, जुन त्रिवेणी माविको विद्यालयको जुन प्राङ्गणमा जुन क्वारेन्टाइनको स्थापना गर्यो, त्यस्तै इच्छाकामना 7 को दाखानीमा पनि एउटा क्वारेन्टाइन, तीनटा क्वारेन्टाइन जसरी स्थापना गरेर एउटा सराहनीय काम गरेको छ। तसर्थ इच्छाकामना गाउँपालिकाको यो कामलाई पनि हामी हार्दिक हार्दिक नमन गर्न चाहन्छौँ। जुन कीटनाशक औषधि छ, कोरोना भाइरसलाई मार्नको निम्ति प्रयोग गरिने कीटनाशक औषधि क्लोरिन झोल पनि जुन हाइयोको सातवटै वडाको हाइयो छोएको मार्गमा र सहज हुने सम्मको मार्गमा जुन कीटनाशक झोल छर्ने, क्लोरिन झोल छर्ने काम गर्यो, यो पनि एउटा सराहनीय काम रहेको कुरा हामी पाउन सक्छौँ। तर पनि यो सक्दो काम अहोरात्र दिन रात नभनिकन इच्छाकामना गाउँपालिकाले गरेका सम्पूर्ण कार्यहरूलाई हामी नमन गर्न चाहन्छौँ। तर पनि अझै पनि केही अपुग रहेको छ कि अपर्याप्त रहेको छ कि, यसमा आत्मसमीक्षा गर्दै अपुग भएका अपर्याप्त भएका कार्यहरूलाई यथाशीघ्र अगाडि बढाउँदै अगाडि लानुपर्ने पनि हामीले देखिरहेका छौँ। जुन विशेष त मजदुरी गर्ने, ज्याला मजदुरी गर्ने वर्गहरूलाई लक्षित गरेर इच्छाकामना गाउँपालिकाले सातवटै वडामा रहेका गरिब ज्याला मजदुरी गर्ने वर्गलाई जुन राहत सामग्री बाँड्ने काम गरियो, यो पनि एउटा सराहनीय कामको रूपमा पनि हामी पाउन सक्छौँ। तसर्थ यो इच्छाकामना गाउँपालिकाले गरेका सराहनीय कामलाई नजिरको रूपमा लिँदै नेपालभित्र रहेका सम्पूर्ण स्थानीय निकायहरूले पनि यो कार्यलाई सम्पूर्ण नेपालीहरूको आज कोरोना भाइरसले बचिरहेका मानवहरूलाई भोकमारीको कारणले गर्दा खाना नपाएर भोक प्यासले गर्दा नमरोस् भन्ने हेतुले पनि आफ्ना राहत सामग्रीहरू यथाशक्य जनताको घर घरमा सहज र सतर्क भई पुर्याउनको निम्ति पनि हामी हार्दिक हार्दिक अपिल गर्दछौँ। आज लकडाउनको 25औं दिन पुग्दा पनि जुन राजमार्गमा सयौंको सङ्ख्यामा जुन पैदल यात्रुहरू आफ्नो जन्मथलोसम्म पुग्नको निम्ति बाध्यताको भारी बोक्दै घाम पानी भोक प्यास नभनिकन अहोरात्र हिँडेर आफ्नो गन्तव्यसम्म पुग्नको निम्ति कोसिस गरिरहेका ती मजदुर वर्गहरू जुन नेपाल आमाका सन्तानहरूलाई हामी सम्पूर्ण स्थानीय तह प्रदेश सरकारले समन्वय गरेर आफ्नो सिमानाबाट आफ्नो सिमानासम्म पुर्याई यातायातको साधन व्यवस्था गरी उहाँहरूलाई घरसम्म पुर्याउनुको निम्ति पनि सहजीकरण गर्न आवश्यकता हामीले देखेका छौँ। आज ती वर्गहरू जुन मजदुर वर्गहरू आफूसँग पैसा हुँदा पनि खान नपाइरहेको अवस्थामा केही पैसा नभएर ठेकदारहरूले जुन आफ्नो ज्याला मजदुरी नदिकन जुन घर जान विवश भएका व्यक्तिहरूलाई स्थानीय निकायले अथवा प्रदेश सरकारले आफ्नो तत्तत ठाउँबाट त्यसलाई एउटा रेस्क्यु गरिकन आफ्नो उसको घरसम्म पुर्याउनुको निम्ति पनि सहजीकरण गरिदिनुको निम्ति पनि हामी हार्दिक हार्दिक अपिल गर्न चाहन्छौँ। आज विश्व आतङ्क भइरहेको सन्दर्भमा हाम्रो नेपाल आमा पनि यसबाट अछुतो नभइरहेको सन्दर्भमा हामी सम्पूर्ण युवाहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एक ढिक्का भएर कोरोना भाइरसको विरुद्धमा कोरोना भाइरसलाई कसरी मुक्ति दिलाउन सकिन्छ, कोरोना भाइरसबाट आफ्ना नेपाली जनताहरू दाजुभाइ दिदीबहिनीहरूलाई कसरी बचाउन सकिन्छ भन्ने कुरामा पनि हामी एकजुट हुन जरुरी छ। युवाको आवाज आजको आवश्यकता भन्ने मूल मर्मलाई बुझी सम्पूर्ण युवाहरू सजग र सचेत रही आफूले गर्न पर्ने काम, कर्तव्य र अधिकार आफ्नो क्षेत्रमा गरिकन नेपाल आमालाई र आफ्नो स्थानीय तहलाई, आफ्नो प्रदेश सरकारलाई सहयोग गर्न पनि हामी अपिल गर्न चाहन्छौँ। हामी अन्तमा तपाईँहरूको माझमा म के राख्न चाहन्छु भने आज विश्व रोइरहेको सन्दर्भमा हाम्री नेपाल आमा पनि रोइरहेको सन्दर्भमा हाम्री आमाको आँसु पुस्नको निम्ति हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू कोरोना भाइरससँग सजग र सतर्क रही सम्पूर्ण आफ्नो हरकतहरू नेपाल सरकारलाई सहयोगको निम्ति, सहयोग पुर्याउने हेतुले गर्नको निम्ति पनि हामी आग्रह गर्दै सम्पूर्ण नेपालीहरूलाई घरभित्र बसी स्वस्थ रहनुको निम्ति पनि अपिल गर्दै तपाईँहरूको माझमा कोरोना भाइरसबाट बच्न र बचाउनको निम्ति यदि आवश्यक परेको खण्डमा इच्छाकामना युवा सञ्जाल अहोरात्र तपाईँहरूको पक्षमा रहेको कुरा पनि जानकारी गराउँदै तपाईँहरूको सहयोगको निम्ति हामी सदैव सदैव तत्पर रहेको कुरा पनि राख्दै तपाईँहरूको माझबाट म इच्छाकामना युवा सञ्जालको विचारक सञ्जीव सुनुवार, सामाजिक अभियन्ता सञ्जीव सुनुवार बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।